आज हामी एन्टन चेखभको एउटा यस्तो कथाको संसारमा डुबुल्की मार्दैछौँ जसले प्रेम, नैतिकता र इमान्दारी जस्ता कुराहरूलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्दिन सक्छ। कुकुरसँगको महिला केवल एउटा प्रेम कथा मात्रै होइन, यो त एक व्यक्तिको भित्रैदेखिको रूपान्तरणको कथा हो।
ल, सुरुमै एउटा गहिरो प्रश्नबाट सुरु गरौँ है त। के एउटा बेइमान सम्बन्ध, समाजको नजरमा गलत मानिएको सम्बन्धले कसैलाई अझै इमान्दार जीवनतर्फ डोर्याउन सक्छ र? सोच्नुहोस् त। हो, यही प्रश्नको वरिपरि घुम्नेछ हाम्रो आजको यो चर्चा।
त्यसो भए पहिलो खण्डमा जाउँ, नियमभन्दा परको प्रेम। यहाँ हामी कथाको त्यो अनौठो नैतिक धरातलमा पुग्छौँ जहाँ भनौँ न सही र गलत बीचको त्यो जुन पातलो रेखा हुन्छ नि, त्यो पुरै मेटिएको जस्तो लाग्छ।
कथाको मूल मर्म नै यही हो। एउटा त्यस्तो सम्बन्ध जसलाई समाजले व्यभिचार भन्छ, तर त्यही सम्बन्ध नै उनीहरूको लागि गहिरो व्यक्तिगत नैतिकताको बाटो बनिदिन्छ। गुरोभ र अन्नाले समाजका नियमहरू तोडेर एउटा यस्तो साँचो प्रेम भेटाउँछन् जुन उनीहरूले आफ्नो त्यो तथाकथित सभ्य र सम्मानित जीवनमा कहिल्यै कहिल्यै पाएनन्।
ल, अब कथाका मुख्य पात्रहरूलाई भेट्ने बेला भयो। एकातिर छन् एक निन्दक पुरुष र अर्कीतिर छिन् एक निर्दोष महिला। हेरौँ, याल्टाको त्यो सुन्दर समुद्री किनारमा उनीहरूको भेट र सम्बन्धको सुरुवात कसरी हुन्छ।
कल्पना गर्नुहोस् त, याल्टाको त्यो सुन्दर दृश्य। त्यहीँ दिमित्री गुरोभ, जो यस्ता सम्बन्धहरूमा निकै अनुभवी छन् र महिलाहरूलाई अलि हेपेरै हेर्छन्। उनको आँखा अचानक अन्ना सर्गेयोभनामा पर्छ। उनी आफ्नो सेतो पोमेरेनियन कुकुरसँग एक्लै हिँडिरहेकी हुन्छन् र त्यहीँबाट कथाले मोड लिन्छ।
अब हेर्नुहोस् त, यी दुई पात्रहरूमा कति धेरै भिन्नता छ। एकातिर गुरोभ संसार देखेका, सम्बन्धहरूबाट वाक्क भइसकेका र महिलाहरूलाई तल्लो जातको रूपमा हेर्ने, अलि सिनिकल भनौँ न, अनि अर्कोतिर अन्ना, एकदमै अनुभवहीन, आफूले गरेको गल्तीमा पछुताउने र आफूलाई पापी ठान्ने। हो, यही विपरीत ध्रुवको आकर्षणले नै त हो कथालाई यति रोचक बनाउने।
अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा प्रवेश गरौँ, गुरोभको रूपान्तरण। जब उनीहरूको सम्बन्ध सकिन्छ र उनीहरू आआफ्नो बाटो लाग्छन्, तब गुरोभभित्र एउटा यस्तो आँधी चल्छ, एउटा यस्तो परिवर्तन सुरु हुन्छ जसको बारेमा उनले सोचेका पनि थिएनन्।
यो परिवर्तन त्यतिकै रातारात भएको चाहिँ होइन है। सुरुमा त उनले सोचे, ल एक महिनामा बिर्सिहाल्छु नि, अरू सम्बन्ध जस्तै त हो। तर त्यस्तो भएन। अन्नाको त्यो मन छुने मुस्कान, उनको त्यो छवि झन झन गहिरो हुँदै गयो उनको मनमा। जब उनले यो कुरा आफ्नो साथीलाई सुनाउन खोजे, साथीले वास्तै गरेन। अनि बल्ल उनलाई महसुस भयो, यो अरू जस्तो थिएन। उनले अन्नालाई फेरि भेट्नै पर्छ। उनी आफ्नो साथीलाई भन्छन्, तिमीलाई थाहा छ मैले याल्टामा कस्ती मनमोहक महिलालाई भेटेँ? तर उनको साथीले के जवाफ दिन्छ? हो र, यहाँको स्टर्जन माछा त गजब थियो है। सोच्नुहोस् त, गुरोभले आफ्नो जिन्दगीमा सायद पहिलो पटक केही साँचो, केही गहिरो महसुस गर्दैछन्, तर त्यो कुरा सुनिदिने, बुझिदिने उनको संसारमा कोही पनि छैन। यो क्षणले उनको त्यो चरम अकेलोपनलाई छर्लङ्ग पार्छ।
र यही छटपटीले उनलाई अन्नाको सहरसम्मै पुर्याउँछ। अब कथाको अन्तिम खण्डमा हेरौँ, उनीहरूको त्यो नयाँ यथार्थ, त्यो गोप्य तर वास्तविक जीवन। उनीहरूले अब कस्तो जटिलताको सामना गर्नुपर्छ।
अनि गुरोभले अन्नालाई उनको गृहनगरमा भेट्टाउँछन्। तर त्यो पुनर्मिलन त्यो खुसियालीले भरिएको छैन, त्यो पीडाले भरिएको छ। उनीहरूको परिस्थितिको पीडा, सँगै हुन नसक्नुको पीडा। यो भेटले उनीहरूको सम्बन्ध कति कठिन छ भन्ने कुरा प्रष्ट पार्छ।
कथामा एउटा लाइन छ, उनीहरूको जीवन उनीहरूका लागि कति कठिन थियो भन्ने दयनीय चेतना। हो, यही नै उनीहरूको प्रेमको सार हो। प्रेम त छ, गहिरो साँचो प्रेम, तर त्यो लुकाउनु पर्ने, गोप्य राख्नुपर्ने बाध्यता छ। सँगै हुने चाहना छ, तर बाटो छैन। यही नै उनीहरूको सबैभन्दा ठूलो त्रासदी हो।
यहीँनिर आएर गुरोभलाई एउटा ठूलो कुराको महसुस हुन्छ। उनले दुईवटा जीवन बाँचिरहेका छन्। एउटा जीवन छ जुन सबैले देख्छन्, तर त्यो पुरै झुटो बनावटी छ। र अर्को जीवन छ जुन गोप्य छ, कसैलाई थाहा छैन, तर उनको लागि वास्तविक र सत्य कुराहरू सबै त्यहीँभित्र छन्।
यो तुलना हेरौँ न। एकातिर छ उनको सार्वजनिक जीवन जुन खुला छ तर छलकपटले भरिएको छ, जहाँ अर्थहीन सामाजिक अन्तर्क्रिया हुन्छ। अनि अर्कोतिर छ उनको गोप्य जीवन जुन संसारबाट लुकेको छ, तर जहाँ उनको वास्तविक म बस्छ, जहाँ अन्नाप्रतिको उनको साँचो प्रेम छ। सोच्नुहोस् त, एउटै मान्छेभित्रको यो विभाजन कति पीडादायी होला।
र कथाको अन्त्यमा चेखभले हामी सबैलाई एउटा प्रश्न सोधेर छोडिदिन्छन्, कुन जीवन वास्तविक हो त? त्यो जुन संसारले देख्छ
तर झुट र बनावटी छ, कि त्यो जीवन जुन लुकाउनुपर्छ तर जहाँ सत्य र इमान्दारी छ? यो प्रश्नले वास्तविकता, नैतिकता र प्रेमको परिभाषाबारे हामीलाई साँच्चै गहिरिएर सोच्न बाध्य बनाउँछ।